नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल स्मार्ट ट्रेडिङमा। अनि म तपाईहरुको निरन्तरको लर्न टु अर्न ट्रेडिङ जर्नीको साथी विनोद। साथीहरू, आज पनि यहाँहरू समक्ष म केही महत्त्वपूर्ण स्टक्सहरूको बारेमा टेक्निकल चिरफार लिएर उपस्थित भइसकेको छु। च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब अनि बेल आइकनमा क्लिक गर्न चाहिँ नभुलिदिनुहोला, ताकि मैले कुनै पनि नयाँ भिडियो अपलोड गर्दाखेरि तुरुन्तै तपाईँले चाहिँ त्यसको नोटिफिकेसन पाउन सक्नुहुनेछ। भिडियोलाई अन्तिमसम्म साथ दिनुहोला। साथीहरू, आज हाम्रो एपिसोड रहेको छ यो स्टकमा एनालाइसिस। तपाईँले मेरो विगतका भिडियोजहरूमा राख्नुभएका तपाईँका स्टकहरूको आज टेक्निकल चिरफार गर्नेछु। सँगसँगै केही इन्साइट आइडियाहरू पनि म यहाँहरू समक्ष सेयर गर्ने प्रयत्न चाहिँ डेफिनेटली गर्ने नै छु। I hope तपाईँले मसँग बिताउने 10, 15, 20 मिनटको समय तपाईँको लागि निकै नै महत्त्वपूर्ण हुनेछ, फ्रुटफुल हुनेछ भन्ने मैले विश्वास लिएको छु। सँगसँगै बोनसमा तपाईँहरू समक्ष आज स्ट्रङ वाच लिस्ट स्टक, जसमा हामीले अहिले इमिडिएटली काम गर्न सक्ने छौँ कि छैनौँ त भन्ने किसिमको चाहिँ एउटा स्ट्रङ चाहिँ एक दुईवटा स्ट्रङ वाच लिस्ट स्टक पनि यहाँहरू समक्ष आज सेयर गर्नेछु भिडियोको अन्तिमतिर। त साथीहरू, स्क्रिनमा यतिखेर तपाईँले देखिराख्नु भएको छ। पुनः एकपटक एउटा डिस्क्लेमर चाहिँ राखिहाल्छु कि मेरो भिडियो, मेरो प्रस्तुतिलाई नितान्त एउटा टेक्निकली एजुकेसनल रेफरेन्स मटेरियलको रूपमा मात्र प्रयोग गरेर आफ्नो स्व अध्ययनलाई जोडेर मात्रै ट्रेडिङ एन्ड इन्भेस्टिङ डिसिजन चाहिँ लिनुहोला। त साथीहरू, आजको हाम्रो टेक्निकल चिरफार सुरु गरौँ। तपाईँहरूलाई नै विगतका भिडियोमा राख्नुभएका स्टकहरूमध्ये one of the hot cake stock, धेरै जसो साथीहरूले मन पराउने खालको यो स्टक हो। योलाई चाहिँ साल्ट ट्रेडिङ कर्पोरेसनको स्टक, फन्डामेन्टल यसको चाहिँ भन्नै परेन, डेफिनेटली यसको फन्डामेन्टल राम्रै स्टक हो यो है। र यो स्टकले आफ्नो बेरिस मोमेन्टम पुरा गरिसकेर मजाले यो चाहिँ अप ट्रेन्ड चाहिँ होइन, मजाले यसले चाहिँ र्याली दिँदै गरेको स्टक छ र अहिले चाहिँ अलिकति लामो यसको चाहिँ प्राइस कन्सोलिडेसनमा गइरहेको अवस्था चाहिँ छ। सो यदि यो स्टकलाई तपाईँले हेर्नुहुन्छ भने लुक एट this, यसको मुभ चाहिँ एकदम फ्यान्टास्टिक मुभ छ है। सो यसको मतलब के त भन्दाखेरि यो स्टकमा अझै पनि अप ट्रेन्ड भनौँ न, माथि माथि जान सक्ने पोटेन्सियल चाहिँ अझै पनि मजाले यसमा बाँकी छ। सो इनफ्याक्ट यो स्टकमा अहिले सप्लाई कहाँबाट आइरहेछ त भन्दाखेरि यो लेभलबाट सप्लाई आइरहेको हो र त्यो लेभलको सप्लाई जुन चाहिँ यसको चाहिँ पुरानो अल टाइम हाईतिरबाट आएको सप्लाई भएको कारणले गर्दाखेरि अलिकति लामो कन्सोलिडेसन लिनु चाहिँ एकदमै स्वाभाविक हुन्छ साथीहरू, होइन। सो यो स्टकलाई चाहिँ तपाईँले एकदमै प्रिसाइजली भेरी मच इन्थुजियास्टिक भएर चाहिँ वाच लिस्टमा राख्नुहोला। यसको चाहिँ बटम है, यो अपमुभको बटम चाहिँ तपाईँले यसलाई मोरलेस यसलाई चाहिँ मान्न सक्नुहुन्छ भने 4472 भनेको मतलब के त भन्दाखेरि 4472 भन्दा तल यो स्टक यदि आएको खण्डमा यो स्टकबाट चाहिँ हामीले चाहिँ for quite long time exit plan लिनुपर्ने हुन सक्छ। यद्यपि यो स्टकमा त्यो सम्भावना चाहिँ एकदमै न्यून छ। अहिले हाम्रो यो स्टकमा चाहिँ एउटा चाहिँ स्ट्रङ पर्फेक्ट डिमान्ड जोनमा यसले चाहिँ ट्याप गरेर बिस्तारै अप मुभ लिनको लागि चाहिँ होमवर्क गरिरहेको स्टकको रूपमा हामी यसलाई हेर्न सक्छौँ। यो स्टकमा पर्फेक्ट एन्ट्री प्लान चाहिँ हामीले कहिले गर्न सक्छौँ त? अब यो अहिलेको चार्टको बिहेभियर अनुसार भन्दाखेरि यसमा एउटा सप्लाई लेभल चाहिँ यहाँनिर सप्लाई लेभल छ होइन। सो यो सप्लाई लेभललाई चाहिँ ब्रेक नगरेसम्म चाहिँ मार्केट यो स्टकमा एन्ट्री प्लान गर्न सक्ने अवस्था रहँदैन। That is why perfect entry plan चाहिँ हाम्रो कहाँ हुनसक्छ त भन्दाखेरि यो लेभल ब्रेक गर्ने बेलामा जुन किसिमको त्यहाँ हामीले चाहिँ प्याटर्नहरू देख्छौँ, त्यो प्याटर्नले हाम्रो चाहिँ कन्फिडेन्स चाहिँ दिने हुन्छ। यदि तपाईँ लङ टर्म पोजिसन होल्ड गर्ने खालको हुनुहुन्छ भने चाहिँ यो स्टकमा चाहिँ बिस्तारै अकुमुलेसन गरेर बस्दाखेरि पनि भयो, या चाहिँ सर्ट टर्मको लागि हेर्ने हो भने चाहिँ यसको पर्फेक्ट ट्रेड सेटअप बनेको बेलामा चाहिँ हामीले यसमा ट्रेड गर्न सक्ने हुन्छ। अहिलेलाई चाहिँ यो अलिकति बेसी नै अलिकति चपी भएर बसेको छ र चपीबाट चाहिँ यो चाहिँ अब चपी मार्केट भनेको के त भन्दाखेरि यो अहिले स्टेज वानतिर चाहिँ खेलिरहेको हो कि भन्ने जस्तो देखिन्छ। So we have to try to catch this stock at the time when it starts jumping out from the level of stage 1. त्यो स्टेज वानबाट स्टेज टूमा जाने भनेको 5589 को लेभललाई ब्रेक गरेर जाँदाखेरिको अवस्थामा चाहिँ त्यो हुन सक्ने अवस्था देखिन्छ। सो यो साल ट्रेडिङ कर्पोरेसनको चाहिँ एनालाइसिस चाहिँ मैले यहाँहरू समक्ष यसरी राखेँ। ओके, सो अब नेक्स्ट स्टक चाहिँ सर्वोत्तम है त। सर्वोत्तमको स्थिति के छ त? यो म्यानुफ्याक्चरिङ अन्तर्गत पर्ने यो स्टक पनि स्टक चाहिँ बुलिस मोडमा नै छ यो स्टक हैन। बुलिस मोडमा भए पनि यसले एउटा चाहिँ के सिनेरियो दिइरहेको छ भने यसको जुन अल टाइम हाई छ, अल टाइम हाईमा यसले चाहिँ के गरेको छ त, यसले चाहिँ रेजिस्टेन्स या भनौँ यसले चाहिँ ब्लकेड भनौँ न सेलर्सहरूको चाहिँ सेललाई चाहिँ यसले चाहिँ खपिरहेको अवस्था चाहिँ छ। अब यसमा हामीलाई अलिकति पोजिटिभ हुने एउटा चान्स चाहिँ के त भन्दाखेरि जुन किसिमको यो फल भएको थियो, यसलाई ब्रेक गरेको थियो, त्यसपछि यो फल हुन नमानेर बिस्तारै यो माथि नै गइरहेको अवस्था चाहिँ छ। That is why अहिले यो सर्वोत्तम पनि एउटा स्ट्रङ डिमान्ड जोनमै छ। हाम्रो स्ट्रङ डिमान्ड जोन यसलाई कहाँदेखि मार्क गर्न सक्नुहुन्छ भने यतिलाई तपाईँले स्ट्रङ डिमान्ड जोन मार्क गर्न सक्नुहुन्छ। यसको मतलब के त भन्दाखेरि इफ सर्वोत्तमले यो लेभललाई ब्रेक गर्यो भने 843लाई ब्रेक गरेर तल डाउनवर्ड क्यान्डल क्लोजिङ दियो भने चाहिँ सर्वोत्तमबाट चाहिँ हामी for some more time, quite long time हामी चाहिँ एक्जिट प्लान लिनुपर्ने हुनसक्छ होइन। यदि तपाईँसँग अहिले सर्वोत्तम छ भने चाहिँ त्यो लेभल ब्रेक नगर्दासम्म चाहिँ यसलाई होल्ड गरिराख्दाखेरि बेटर हुनसक्छ। Because त्यो किन त भन्दाखेरि स्टकको जुन किसिमको यसमा बिहेभियर छ त्यो बिहेभियरको आधारमा चाहिँ यो स्टक अझै पनि माथि जाने किसिमको पोटेन्सियल यसमा छ भन्ने किसिमले हामीले हेर्न सक्छौँ। र माइक्रोस्कोपिकल्ली हेर्ने हो भने चाहिँ अहिले चाहिँ यो जुन हाम्रो चाहिँ मैले पर्पल कलरमा जुन ब्लक बनाएको छु त्यो ब्लकमा चाहिँ एउटा राम्रो सेटअप हैन, एउटा राम्रो सेटअप बन्यो र भल्युम स्पाइक दियो भने या भनौँ अब मेरो आफ्नो पर्सनली कुरा गर्नुहुन्छ भने यो लेभलभन्दा माथि क्लोजिङ दिने स्थिति आयो र मेरो आफ्नो सेटअपको रुल्स अनुसार हैन, some confluences we need to have it, त्यो बनेको अवस्थामा यो स्टक पनि एन्ट्री प्लान गर्न सक्ने स्टकको रूपमा लिन सक्छौँ हामी। सो पोजिसनल ट्रेड गर्ने साथीहरूको लागि यो स्टक अझै पनि होल्डिङ गरेर बस्ने, स्विङ ट्रेड गर्ने साथीहरूको लागि चाहिँ यसमा सेटअप कुर्ने। ओके, सो यो ढङ्गले चाहिँ यो स्टकलाई चाहिँ हेर्नुहोला भनेर चाहिँ मैले यहाँहरूको समक्ष राखेँ। डेफिनेटली यसको अल टाइम हाईबाट एउटा सप्लाई आउनु, यति लेभलको करेक्सन आउनु त स्वाभाविक होइन, करेक्सन is almost balance होइन। यही पोइन्टमा एउटा मात्र एउटा इम्ब्यालेन्स एउटा पोइन्ट यहाँनिर छ, यहाँनिरबाट फेरि अर्को एउटा सप्लाई चाहिँ आउँछ। यो यदि माथि गयो भने पनि थोरै सप्लाई आउँछ अनि ब्रेकआउट दिने बेलामा यहाँ पोजिसन यदि राम्रो बन्यो भने चाहिँ that will be very much fantastic for us to get into the Sarvottam stock. Okay, so अब हामी जाउँ है त एनएलजीमा। एनएलजीको सिचुएसन के छ त? एनएलजीको सिचुएसन चाहिँ अलिकति स्ट्रङ अप ट्रेन्ड आइसकेपछि यसले चाहिँ अलिकति लङ करेक्सन लिएको अवस्था चाहिँ छ। ओके, सो यसले आफ्नो अल टाइम हाई पनि ब्रेक गरेर माथि गइसकेको छ, हेर्नुहोस् होइन, it's a very nice move होइन, यो स्टक चाहिँ भेरी नाइस मुभ होइन। अझै पनि यो स्टकमा त्यो पोटेन्सियल माथि जान सक्ने पोटेन्सियल चाहिँ हराइसकेको छैन, बाँकी नै छ। तर कुन अवस्थासम्म त भन्दाखेरि यो लेभललाई ब्रेक गर्यो भने चाहिँ we have to be very much careful in this stock. यो स्टकबाट एक्जिट प्लान नै लिनुपर्ने हुनसक्छ। त्यो लेभललाई ब्रेक गरेर तल डाउनवार्ड 775को लेभलभन्दा तल क्लोजिङ दिएर डाउनवार्ड क्यान्डल क्लोजिङ दियो भने हैन, we have to be very much alert in this stock. Otherwise अहिलेसम्मको लागि चाहिँ यसमा चाहिँ तपाईँले पोजिसन यदि लिएर बस्नुभएको छ भने होल्ड पोजिसनमै बस्न सक्ने खालको स्टकको रूपमा यो अहिले देखिन्छ। अब यसमा चाहिँ इन्ट्री प्लान गर्ने हो भने है, इन्ट्री प्लान गर्ने हो भने पनि यसमा चाहिँ नसकिने होइन, सकिन्छ। अहिले पनि तपाईँ इन्ट्री गर्न सक्नुहुन्छ, तर स्टप लस 775 को मुनि राखेर। अब अलिकति स्ट्रङ कन्फर्मेसनका साथ मात्र म इन्ट्री गर्ने हो भने तपाईँले यो लेभलभन्दा माथि 866को लेभलभन्दा माथि candle closing with the healthy candles हैन, बुलिस ट्रिगरिङ क्यान्डल स्टिकहरू बनेको खण्डमा चाहिँ यो स्टकमा अगेन वान मोर चान्स चाहिँ यसले चाहिँ दिन सक्ने स्टकको रूपमा हामी यसलाई हेर्दछौँ है त। सो साथीहरू, अब यहाँहरू समक्ष एउटा महत्त्वपूर्ण जानकारी, हाम्रो यो मार्केट एनालाइसिस गर्ने टेक्निक चाहिँ प्योरली स्मार्ट मनी बेसमा हुन्छ हैन। स्मार्ट मनी कन्सेप्टमा market analysis, price action, volume spread analysis हैन, अनि त्यसपछि हामी चाहिँ यसको चाहिँ प्योर हाम्रो सेटअप किसिमको सेटअपमा हामीले काम गर्ने भन्ने कुराहरू हुन्छ। त्यसरी हामीले काम गर्ने भएको कारणले गर्दाखेरि चाहिँ if you want to make your career, तपाईँ यही फाइनेन्सियल मार्केटमै म चाहिँ प्रोफेसनल बन्न चाहन्छु भन्ने हुनुहुन्छ भने, त्यो किसिमको जुनुन छ भने हाम्रो स्मार्ट भिआइपी स्मार्ट ट्रेडिङ कम्युनिटी तपाईँको लागि बेस्ट प्लेटफर्म हुनसक्छ। We will genuinely give the mentorship for the really very serious friends है। त्यसको लागि एउटा चाहिने फी तपाईँले चाहिँ पे गरेर हाम्रो कम्युनिटी जोइन गर्न सक्नुहुन्छ। त्यसमा हामीले ट्रेनिङ, भिडियो, ट्युटोरियल मटेरियल छ तपाईँलाई हन्ड्रेड्स अफ आवर्सको हुन्छ होइन। सँगसँगै हामी एभ्री विक हाम्रो twice a week Friday and Monday इभिनिङमा 8, 8:15 बजेबाट हाम्रो चाहिँ मेन्टरसिप क्लास पनि हुन्छ। We do analysis the stock होइन, analysis of the stocks and sectors, overall market होइन, सबैको चाहिँ हामीले चाहिँ एनालाइसिस गर्नेछौँ। यसको मतलब यो होइन कि तपाईँलाई टेक्निकल पार्ट मात्र होइन, तपाईँलाई फन्डामेन्टलको पनि बेसिक नलेज जुन चाहिन्छ स्टक मार्केटमा काम गर्नलाई, जुन लेभलको नलेज चाहिन्छ फन्डामेन्टल्सको पनि, त्यो पनि यहाँहरू समक्ष हामी चाहिँ हाम्रो मेन्टरसिप यो ग्रुप कम्युनिटीबाट चाहिँ तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। साथीहरू, if you want to join our community then you can call me in my number or you can WhatsApp me होइन, DM me 9851181779मा है त। सो अब हामी जाउँ नेक्स्ट स्टकमा। कुन चाहिँ स्टक त? एनआइएल। ओके, ल एनआइएलको हेरौँ है त। एनआइएल नेको इन्सुरेन्स। नेको इन्सुरेन्सलाई हेर्ने हो भने अलिकति यो चाहिँ अरू स्टकभन्दा अलिकति भिन्न भिन्न खालको बिहेभियर चाहिँ देख्छौँ हामी यसलाई। अब यसमा चाहिँ के छ त भन्दाखेरि यो लेभलको सप्लाईलाई यसले लियो होइन। त्यसपछि यता पनि अब अर्को ठुलो सप्लाई छ, यहाँ छ अर्को, त्यसले लिइरहेछ। सो इन अ वे यो चाहिँ स्टक चाहिँ बेयर सिद्ध्याएर बुलिस मुभमा गइरहेको स्टक चाहिँ हो डेफिनेटली, त्यसमा कुनै डाउट भएन। तर यो स्टकमा हामीले त्यतिखेरसम्म मात्र काम गर्छौँ जतिखेरसम्म यो स्टक चाहिँ यो लेभलभन्दा माथि छ, 611भन्दा माथि। अहिले 691 छ। ओके, सो 611भन्दा माथि हुँदासम्म मात्र यो स्टकमा हामी चाहिँ बुलिस हुन सक्छौँ र हामी चाहिँ त्यसमा ट्रेड प्लानहरू हामी गर्न सक्छौँ। तर अहिलेलाई चाहिँ यो स्टकमा त्यो लेभलको हामीले चाहिँ ट्रेड प्लान गर्न चाहिँ अलिकति अप्ठ्यारो चाहिँ छ यसमा, किनभने यसमा यो मुभ दिँदाखेरि यो जुन मुभ दियो त्यो मुभमा मोरलेस यो माथि जानुपर्ने, यसरी जसरी गयो त्यसरी नै सार्प तल आएको कारणले गर्दाखेरि चाहिँ यसमा इन्ट्री प्लान गर्न चाहिँ अलिकति टाइम नै लाग्छ डेफिनेटली होइन। हामीलाई अहिले चाहिँ यो स्ट्रङ एउटा डिमान्ड जोनमा चाहिँ डेफिनेटली आइपुगेको छ। यहाँ चाहिँ यहीँ हामीले इन्ट्री प्लान गर्नुभन्दा एउटा एक किसिमको यसले बेस फर्मेसन गरोस्, then only after it will better to get into this stock भनेर भन्छु म होइन। अहिले नै प्लान गऱ्यो भने अलिकति रिस्की चाहिँ छ because of this फल होइन। It's like a falling knife टाइपले चाहिँ भनौँ न फल भएको छ। Number of red candles compare to green candles is too much है। त्यसले गर्दाखेरि चाहिँ अलिकति अलिक प्रब्लम चाहिँ हुनसक्छ। यदि तपाईँसँग होल्डमा छ भने चाहिँ definitely you don't have to sell it for now. Okay, so यो 664भन्दा मुनि क्लोजिङ दियो भने चाहिँ अलिकति एक्जिट प्लान लिँदाखेरि चाहिँ भने मतलब अलिकति रिस्क म्यानेज भयो नि त होइन, किनभने यो माथि जान्छ नै भन्ने चाहिँ भन्न सकिने अवस्था रहँदैन। यदि माथि जानु नै हो भने योभन्दा तल चाहिँ त्यति भनौँ न सजिलै नआउनु पर्ने स्टकको रूपमा हामी यसलाई हेर्छौँ। ओके, सो यद्यपि यो स्टक पनि हालसम्मलाई चाहिँ बुलिस स्टककै रूपमा लिन सक्छौँ, तर यसको अलिकति मोमेन्टमहरू एकदमै जिगज्याग मोमेन्टम हुने भएको हुनाले अलिकति त्यति पोजिटिभ, त्यति क्लिन टाइपको चाहिँ स्टक चाहिँ छैन। यो अलिकति यसले बेसी नै झुक्क्याउने खालको स्टकको रूपमा चाहिँ हामी यसलाई देख्न सक्दछौँ। ओके, सो अब हामी अर्को स्टकमा जाउँ। अहिले हाइड्रो पावर सेक्टरबाट आयो है त, सामलिङ पावर कम्पनी। सामलिङ पावर कम्पनीको अवस्था के छ त भन्दाखेरि यसको पनि एउटा सिचुएसन, अब यो आइपिओ स्टक हो, अलिकति ख्याल गर्नुपर्ने स्टक छ होइन। आइपिओ चाहिँ कहिले आएको रहेछ त यो भन्दाखेरि नोभेम्बर 21 भनेपछि 22, 23, 24। ए आइपिओ त सक्यो, लक इन पिरियड चाहिँ सकिसकेको अवस्था रहेछ यसको। अब यसको चाहिँ अहिले चाहिँ यसको लगभग लगभग अल टाइम हाईको ठाउँतिर यसले चाहिँ सप्लाई खाइरहेको रहेछ। सो यो लेभलबाट आइरहेको सप्लाई यसले चाहिँ कन्ज्युम गरिरहेको भएको भएर चाहिँ यसलाई अलिकति अपमुभ दिनको लागि अलिकति टाइम चाहिँ लाग्छ साथीहरू होइन। हामी यसमा चाहिँ त्यस्तो नेगेटिभ भइहाल्नु पर्ने खालको स्टक चाहिँ को रूपमा हामी यसलाई लिन त लिँदैनौँ। तैपनि यदि तपाईँसँग यदि यो स्टक छ भने यो लेभल यदि ब्रेक गर्यो भने चाहिँ एक्जिट प्लान लिँदाखेरि नै बेटर हुनसक्छ। किन त भन्दाखेरि त्यो लेभल ब्रेक गऱ्यो भने यो लेभलसम्म आउन सक्छ। सो यो लेभलतिर आइसकेपछि एउटा राम्रो फर्मेसन दियो भने चाहिँ हामी फेरि प्लान गर्न सकौँला। तर अहिलेलाई चाहिँ अब त्यस्तो डराइहाल्नुपर्ने स्थिति त छैन होइन। यो यहाँ एउटा स्मल एउटा डिमान्ड जोन त हामीसँग बाँकी नै छ, तर यसले कति काम गर्छ it's a very भनौँ न त्यसको सम्भावना चाहिँ त्यति धेरै छैन। यो स्टकमा हामी अहिले नै इन्ट्री प्लान गर्न सक्ने अवस्था चाहिँ त्यति साह्रो छैन। हुन त यसमा एउटा चाहिँ सिचुएसन के बनेको थियो भने लुक एट this, म एउटा नलेज अब अहिले तपाईँहरूलाई सेल गरिहाल्छु होइन। यो क्यान्डल बन्दाखेरि यो क्यान्डल बन्दाखेरि जुन भोल्युम दिएको थियो त्यसको आधारमा चाहिँ यसमा बाई सेटअप बन्न खोजेको रूपमा हामीले हेर्न सक्थ्यौँ। तर प्रब्लम के भइदियो त भन्दाखेरि यसले चाहिँ यो लेभललाई ब्रेक गरेर माथि क्यान्डलले क्लोजिङ दिँदैन। That is the problem. एउटा सानो त्यो चिजले गर्दाखेरि पनि कति मार्केटमा एफेक्ट गर्दो रहेछ भन्ने कुरा हामीले हेऱ्यौँ होइन। यो क्यान्डलको माथि यसले क्लोजिङ दिन नसक्दाखेरि माथि जाने तल आउने, माथि जाने तल आउने, माथि जाने तल आउने, कुनै पनि क्यान्डलले चाहिँ माथि क्लोजिङ दिन सकेन होइन। So that is another problem होइन। यो पनि कन्फ्लुएन्सलाई हामीले चाहिँ बुझ्नुपर्छ कि सेलर्स कति स्ट्रङ रूपमा त्यहाँ उपस्थित रहेछ भन्ने कुरा होइन। यसमा अब सेलर त अझै पनि बाँकी छ यो लेभलमा होइन, त्यो लेभलमा त अझ टच नै गरेको छैन। सो यो स्टकमा हामीले चाहिँ अलिकति लामो समय कुर्नुपर्ने हुन्छ यो स्टकमा एउटा काम गर्नको लागि होइन। अहिलेलाई वेट एन्ड वाचमै बसौँ यो स्टकमा है त। होल्ड गरिराख्नु भएको छ भने यो पर्पल बक्सभन्दा मुनि आयो भने चाहिँ सेल गर्ने, अदरवाइज अहिलेलाई चाहिँ होल्ड पोजिसन लिने र एन्ट्री प्लान चाहिँ अहिले तुरुन्तै यसमा चाहिँ हामी देख्दैनौँ। ओके, सो अब अर्को स्टक छ एमकेसिएल है त। एमकेसिएललाई कसरी हेर्ने त अब? लुक एट this, यो पनि एउटा आइपिओ स्टक हो। अलिकति ख्याल गर्नुहोस् यसको लक इन पिरियड कहिले छ कसो छ होइन, त्यो चाहिँ अलिकति बेसी इम्पोर्टेन्ट हामीले ख्याल गर्नुपर्छ। 24 जनवरीको रहेछ, 25, 26, 27तिर चाहिँ मात्र यो चाहिँ लक इन सकिने भएको भएर अलि टाइम त रहेछ नै हामीसँग, डिसेम्बर भनेपछि अझै टाइम चाहिँ छ। र यो स्टक चाहिँ एक्चुअली हेर्ने हो भने चाहिँ कुन हिसाबले छ भन्दाखेरि आइपिओ आएर आइपिओको टप लागेर फेरि आइपिओको टपलाई पनि ब्रेक गरेर माथि बसिरहेको छु। यो पोइन्ट अफ भ्यूबाट यो स्टकलाई हेर्ने हो भने अलिकति कता कता यो चाहिँ अलिकति यसको फ्युचर चाहिँ स्ट्रङ छ कि भनेर चाहिँ हामीले बुझ्नुपर्ने चाहिँ देखिन्छ होइन। अब यद्यपि यसमा के छ त भन्दाखेरि अब यो यति फल भइसकेपछि हेर्नुहोस् है, त्यसपछि स्टक चाहिँ माथि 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 नै मात्र खेलिरहेको अवस्था चाहिँ छ। That's very fantastic thing होइन। यसले चाहिँ this low is really very protected low होइन। त्यो पनि कसरी छ त भन्दाखेरि यो very sharp move protected, that's why यो स्टकमा त्यस्तो नेगेटिभ हुनुपर्ने खालको त्यस्तो चाहिँ सिनेरियो त केही पनि छैन। मात्र यो यसमा के हो त भन्दाखेरि अहिले यो जुन यहाँ मुभ दिएको थियो यो मुभ चाहिँ बडो राम्रो मुभ दिएको थियो होइन। यहाँ चाहिँ हामीले चाहिँ जस्तै यो क्यान्डलमा बाई गर्न सकिन्थ्यो, this candle was a perfect buy candle, okay sorry. तर म किन भन्दैछु त भन्दाखेरि तर यसमा चाहिँ त्यो पर्फेक्ट बाई हुँदा हुँदै पनि यहाँ चाहिँ एउटा सप्लाई, स्ट्रङ सप्लाई चाहिँ डेफिनेटली एक्जिस्टिङ। सो त्यहाँबाट एउटा रियाक्सन चाहिँ आउँछ, we knew that. दो हामीले यो पोइन्टमा बाई गरे पनि होइन, यो पोइन्टमा बाई गरे पनि त्यहाँबाट सप्लाई आउँछ भन्ने कुरामा चाहिँ हामीलाई डाउट थिएन। सो त्यो सप्लाई चाहिँ अलिक स्ट्रङ आइदियो क्या, किनभने जहाँबाट हामीले मुभ लिएको थियो त्यहीँ आइपुगेको छ। लुक एट this, अब मुभ लिएको पोइन्ट त हामीले इन्ट्री प्लान गरेको पोइन्ट त यहीँ थियो, सो यही जोनमा आएर बसिराखेको छ अहिले। सो यदि तपाईँ रिस्क लिन चाहनुहुन्छ भने, if you are the risk taker होइन, रिस्क टेकर हो भने चाहिँ यो मुक्तिनाथ क्यापिटललाई लिएर तपाईँले यो लेभल ब्रेक नगर्दासम्म तपाईँले कुर्न सक्नुहुन्छ। I mean stop loss चाहिँ 1473 स्टप लस राखेर you can plan the trade in it. तर त्यो गर्नुभन्दा बेटर चाहिँ के हुनसक्छ त भन्दाखेरि, why I'm telling you this thing is, यदि यो रेड क्यान्डल भोल्युम्सहरू चाहिँ एकदम कम आइदिएको भए यहाँ रिस्क त्यसरी पनि लिन सकिन्थ्यो। तर रेड क्यान्डल भोल्युमहरू चाहिँ आइआएको कारणले गर्दाखेरि यहाँ पनि हामीलाई एउटा चाहिँ बेस फर्मेसन गरेर एउटा सेटअप दिँदाखेरिको अवस्थामा मात्र हामीले चाहिँ ट्रेड प्लान गर्नुपर्ने हुन्छ। यो स्टकलाई चाहिँ अब केही समयलाई चाहिँ वेट एन्ड वाचमै बस्दाखेरि त डेफिनेटली नै हुन्छ होइन, किनभने यसले एउटा पर्फेक्ट ट्रेड प्लान भनेको सेटअप चाहिँ हामीलाई डेफिनेटली इन फ्युचर दिन्छ नै। त्यसको लागि यसले यो सप्लाई लेभलमा एकचोटि फेरि यसले चाहिँ ठोक्किनुपर्ने हुन्छ। भने मतलब के त भन्दाखेरि यहाँबाट यहाँ ठोकिएर फेरि यहाँ केही गरी चाहिँ कन्सोलिडेसन दिएर चाहिँ दियो भने मात्रै हामी चाहिँ यसमा चाहिँ पर्फेक्ट प्लान चाहिँ हाम्रो चाहिँ हुन सक्छ। त यही त भयो साथीहरू, यहाँहरूले चाहिँ मेरो अगाडिको भिडियोजहरूमा राख्नुभएका स्टकहरूको एनालाइसिस। हुन त टाइम त अलिक निकै नै भइसकेको छ, हुन त अलि अगाडि नै मैले तपाईँहरू समक्ष भिडियोको सुरुवातमै राखेको थिएँ कि आज तपाईँहरूलाई मैले दुईवटा बोनस स्टक यहाँहरू समक्ष सेयर गर्नेछु भनेर होइन। सो बोनस स्टक सेयर गर्ने भनेको मतलब चाहिँ अलिकति करेन्टली मार्केटको सिचुएसन छ, अब नेप्सेको सिचुएसन त अहिले खासै त्यति राम्रो छैन। If you see this chart होइन, नेप्सेको सिचुएसन त्यति राम्रो सिचुएसन होइन, फलिङ मोड अलिक स्ट्रङ छ, आज पनि यो लेभललाई ब्रेक गरेको छ होइन। यद्यपि डिमान्ड जोन एउटा जोन चाहिँ एउटा स्ट्रङ जोनमा चाहिँ आएर बसिरहेको अवस्था चाहिँ छ, भोल्युम अलिकति क्वाइट ड्राई आउट पनि भइरहेको अवस्था छ। आज 4.7 अर्बको भोल्युम आएको छ होइन, भोल्युम पनि ड्राई आउट चाहिँ भइरहेको छ। सो यो नेप्सेको यो फलिङ मोडमा पनि एउटा स्टक चाहिँ छ तपाईँहरूमा चाहिँ ALBSL भन्ने stock. If you see this stock, it's quite going up and up and up होइन, झरेको अवस्था छैन। So entirely opposite of the move of the overall market होइन। सो यस्तो किसिमको स्टकहरूमा चाहिँ we can work. यसले चाहिँ होइन अब 52 विक हाई भन्ने हामीले हेर्ने हो भने सायद यो हुन सक्ला होइन, यो लेभललाई चाहिँ यसले ब्रेक गरेको अवस्था छ। लुक एट this होइन, यो लेभललाई ब्रेक गरेर मजाले यहाँनिर प्राइस सस्टेन भइरहेको अवस्था चाहिँ छ। सो यो स्टकमा तपाईँहरूले प्लान चाहिँ गर्न सक्नुहुन्छ, तर प्लान गर्दाखेरि के त भन्दाखेरि स्टप लस चाहिँ तपाईँले म्यान्डेटरी, किनकि यो त धेरै माथि आएको छ, म्यान्डेटरी 978 भन्दा मुनि चाहिँ यदि क्यान्डल आएर प्राइस आएर क्लोजिङ दियो डेली क्यान्डलमा भने चाहिँ यो may have to plan for the exit. Otherwise तपाईँ अलिकति कन्जर्भेटिभ टाइपको चाहिँ ट्रेडर हो भने चाहिँ तपाईँले यो लेभलमा चाहिँ बाई प्लान लिमिट अर्डर राखेर बस्ने, योभन्दा मुनि चाहिँ यसको चाहिँ स्टप लस राख्ने र तपाईँको risk reward ratio definitely it should be more than 3 होइन, you can reach up to the 4 also होइन, 1:4 सम्म पनि जान सक्नुहुन्छ as per the behaviour of this chart होइन। तपाईँले रिस्क रिवार्ड रेसियो चाहिँ त्यहाँसम्म पनि राख्न सक्नुहुन्छ, अर्थात् चाहिँ ठ्याक्कै यो यसको अल टाइम हाईसम्म पनि राख्न सक्नुहुन्छ, यसको अल टाइम हाईसम्म पनि होइन। एउटा चाहिँ लेभल भने चाहिँ अल टाइम हाई गर्दाखेरि करिब करिब 5.7 रिस्क रिवार्ड त निकै नै राम्रो छ यसको। Okay, so this is one of the stock which is moving dynamically and really in opposite direction to that of the overall market dynamics अहिलेको होइन। सो यो स्टक एउटा चाहिँ तपाईँहरू समक्ष मैले चाहिँ बोनस स्टकको रूपमा चाहिँ यहाँहरू समक्ष मैले चाहिँ राखेँ। एज पर the rule यसमा चाहिँ एउटा हामीले प्लान गर्न सक्ने खालको चाहिँ स्टकको रूपमा यसलाई ए प्लस नै त भन्न सकिँदैन, तर बी प्लस र up to close to A टाइपको चाहिँ सेटअपको रूपमा चाहिँ हामी यसलाई चाहिँ काउन्ट गर्न सक्छौँ। ओके, सो अब अर्को स्टक छ एउटा चाहिँ UNHPL भन्ने स्टक है त। यो स्टक पनि तपाईँले हेर्नुहुन्छ भने नेप्सेको डाइनामिक्सभन्दा अलिकति फरक किसिमले चाहिँ यो चलेको देखिन्छ। र आजको तपाईँले भल्युम हेर्नुहुन्छ भने look at the volume today होइन, आज भोल्युम आएको यसमा हेर्नुहुन्छ it's amazing volume है, one of the highest volume ever in the lifetime of this stock होइन। सो यो किन भोल्युम आयो होला त भन्ने कुरा it's very much important to understand है। अहिले एउटा कुरा चाहिँ ख्याल गर्नुपर्ने के छ त भन्दाखेरि हामीलाई यो पोइन्टबाट चाहिँ सप्लाई आएको हो, त्यो पोइन्टबाट सप्लाई एउटा माइनर सप्लाई, मेजर सप्लाई चाहिँ यो पोइन्टबाट आउने हो। यसमा मेजर सप्लाई चाहिँ खासमा चाहिँ अब लगभग लगभग यो पोइन्टतिरबाट आउने हो, हुन त यहाँ लगभग खेलिसकेको रहेछ होइन। सो अब यसमा चाहिँ स्थिति के छ त भन्दाखेरि if you see this, यो लेभल चाहिँ यसको चाहिँ यहाँ छ होइन, यो लेभल चाहिँ भनौँ न रेजिस्टेन्स कन्भर्टेड इन्टु सपोर्ट भने जस्तै होइन, यहाँको रेजिस्टेन्स यता सपोर्टमा कन्भर्ट भएको जस्तो देखिराखेको छौँ हामीले। सो यसमा पनि अब एउटा सिचुएसन के छ त भन्दाखेरि अहिले कन्टिन्युस तिनवटा green candle with the consecutive gradual rise in the volume होइन। प्लस चाहिँ अर्को कुरा के हो त भन्दाखेरि यसले एउटा ब्यारियर चाहिँ पहिले पनि खाइसकेको अवस्था थियो यहाँ होइन, you can see this होइन, यो ब्यारियर खाइसकेको अवस्थामा फेरि वान बाउन्स टु बाउन्स गरेर चाहिँ अहिले ब्रेकआउट दिएको छ। ब्रेकआउट भनेको कुन त भन्दाखेरि यो लेभललाई ब्रेकआउट, ओके, यो लेभल ब्रेकआउट दिएको अवस्थामा चाहिँ यो स्टकमा हामी पोजिटिभ हुन चाहिँ सक्छौँ। अब तपाईँ कतिको एग्रेसिभ या चाहिँ कन्जर्भेटिभ ट्रेडर हो त्यो हिसाबले चाहिँ तपाईँलाई स्टप लसलाई चाहिँ, ओके, स्टप लस चाहिँ तपाईँको अब तपाईँले यहाँ ट्रेड प्लान गर्नुहुन्छ भने स्टप लस यसको मुनि म्यान्डेटरी, ओके, सो र यसको रिस्क रिवार्ड रेसियो कमसेकम 1:4 तपाईँले राखेर यसमा पनि हामीले चाहिँ ट्रेड प्लान गर्न चाहिँ सक्छौँ, नसकिने होइन।
अब if you plan to trade here होइन, यसको रिस्क चाहिँ अलिकति बेसी हुन जान्छ। That's why यो लेभलमा जुन किसिमको प्राइस खेलिरहेको छ त्यसको आधारमा थोरै तल आउँछ कि भन्ने जस्तो चाहिँ देखिन्छ, but we are not sure. Okay, so अलि तल आयो भने चाहिँ यतातिरसम्म चाहिँ तपाईँले ट्रेड प्लान गर्नुभयो भने होइन, 410, 15, 20, 25तिर ट्रेड प्लान गर्नुभयो भने रिस्क रिवार्ड रेसियो अलिकति राम्रो किसिमको चाहिँ हुन्छ। यो टाइपमा चाहिँ हामीले चाहिँ यो स्टकमा पनि ट्रेड प्लान चाहिँ अहिले चाहिँ मार्केटको बेरिस मोमेन्टममा पनि यसको जुन किसिमको सिनारीहरू बनेको छ, जुन किसिमको कन्फ्लुएन्सहरू हामीले देखिरहेका छौँ होइन, त्यो कन्फ्लुएन्सको आधारमा हामीले यसमा चाहिँ यो स्टकमा ट्रेड प्लान गर्न चाहिँ सक्ने अवस्था चाहिँ छ। ओके, अब यसलाई पनि हामीले चाहिँ ए प्लस सेटअपको रूपमा हामी हेर्न त सक्दैनौँ यसमा, तर it's a close to A भनौँ न, क्लोज टु ए है। अब एएलबिएसएल भन्दा अलिकति यो अझै प्रोपर छ कि भन्ने किसिमको चाहिँ देखिन्छ। ओके, अब युएनएचपिएलको चाहिँ अलिकति फन्डामेन्टल्स पनि तपाईँहरूले हेर्नुहोला, केही राम्रो छ भन्ने जस्तो चाहिँ कस्तो छ हेरौँ त। यसको चाहिँ एट अ ग्लान्स चाहिँ हेर्दाखेरि कस्तो छ त यसको। ओके, इपिएस पोजिटिभ छ होइन, बुक भ्यालु जस्ट 100 क्रस छ भने एक हिसाबले यसलाई त्यस्तो नराम्रो स्टकको रूपमा हामीले लिनु जरुरत छैन होइन। त्यो चाहिँ हामीले चाहिँ डेफिनेटली बुझ्न सक्छौँ। पेड अफ क्यापिटल जम्मा कतिको छ त यसमा चाहिँ? 100, 1000, 10,000, लाख, 10 लाख, करोड, 10 करोड, 75 करोडको पेड अफ क्यापिटलको रह्यो भनेपछि त्यस्तो ठुलो कम्पनी पनि होइन। So we can think of this working in this plan stock है। 400को हाराहारीको स्टक होइन, त्यसपछि 75 करोडको पेड अफ क्यापिटल होइन, त्यस्तो हाई क्याप कम्पनी पनि होइन, इपिएस पोजिटिभ छ, त्यसपछि नेटवर्थ पोजिटिभ छ, सँगसँगै चार्टले पनि हामीलाई चाहिँ यसले चाहिँ स्ट्रेन्थ चाहिँ देखाइरहेको अवस्था छ भने you definitely you have to bear in mind, keep in mind, watch लिस्टमा तपाईँले डेफिनेटली राख्नुपर्ने स्टक हो कि भन्ने हिसाबले मैले यसलाई हेरेको छु। यद्यपि तपाईँको आफ्नो जो स्वअध्ययनलाई जोडेर पनि आफ्नो ट्रेडिङ डिसिसन लिनुहोला भन्ने मेरो अनुरोध यहाँसम्म चाहिँ राख्दै, त्यो साथीहरू यहाँसम्म आइपुग्दाखेरि मैले जुन किसिमको एनालाइसिसहरू यहाँसम्म चाहिँ राखेँ, आशा गर्छु तपाईँहरूलाई यो आजको प्रस्तुति पक्कै पनि महत्त्वपूर्ण र फ्रुटफुल लाग्यो होला भन्ने मैले विश्वास लिएको छु। भिडियो मन परेको खण्डमा भिडियोलाई एकचोटि लाइक, थम्स अप दिन चाहिँ नभुलिदिनु होला। तपाईँको थम्स अप र तपाईँको सब्सक्रिप्सनको लागि तपाईँले पे त गर्नु पर्दैन, फ्री अफ कस्ट नै हो, तर मेरो आफ्नो च्यानललाई ग्रो हुनको लागि चाहिँ, भिजिबिलिटी बढाउनको लागि चाहिँ, अन्य साथीहरूमाझ पुर्याउनको लागि चाहिँ तपाईँको त्यो एउटा पहल मेरो लागि निकै नै महत्त्व बोक्ने भएको कारणले गर्दाखेरि यति अनुरोध यहाँहरू समक्ष राखेँ। पुनः एकपटक साथीहरू, आउँदा दिनमा तपाईँहरू समक्ष अझै पनि राम्रा राम्रा अझै इन्साइट्सहरू भएका भिडियोजहरू लिएर आउने प्रयत्न डेफिनेटली गर्नेछु। त्यतिन्जेलसम्मको लागि तपाईँको आफ्नो समय, तपाईँको पल शुभ रहोस् र तपाईँको ट्रेडिङ जोड्ने पनि सफल होस् भन्दै आजलाई यहाँहरूबाट बिदा हुन चाहेँ। नमस्कार।